हामी हेर्नु सुरुदेखि के भन्दैछौँ भने हामी 6 महिना आन्दोलन गऱ्यौँ। आन्दोलनका केही लाइबिलिटी छ हामीमाथि, त्यसलाई पुरा गर्नुपर्ने हाम्रो कर्तव्य हो। जस्तो आन्दोलनको घोषणा हामी गऱ्यौँ, हाम्रो साथीहरू अहिले जेलभित्र छन्, कतिपयले मुद्दा खेपिराखेका छन्। यो हाम्रो कर्तव्य हो कि एउटा राजनीतिक कुरामा जुन मान्छेहरू जेलमा परे, कुनै व्यक्तिगत कुरामा जेलमा परेका होइन, त्यसमा पनि कस्ता मान्छे परे भने जुन कि वारदात स्थलमा नै छैन, तर नाम कसको राखिदिए भने जो हाम्रो नेता हुन्, गाउँका हुन्, केन्द्रका हुन्, नेता पदाधिकारीहरूको नाम राखेर मुद्दा चलाइदिए। तिनीहरूको मुद्दा आजसम्म नेपालमा पटक पटक आन्दोलन भएको छ। सबै आन्दोलनकारीहरू फिर्ता भएका छन् भने हामी मधेसी र थारू यत्रो कठिन अवस्थामा कि हामीले जेलै बस्नुपर्ने, हामीलाई छोड्नु नहुने। फर्स्ट माग हाम्रो के छ भने आन्दोलनको बेलामा जुन जेलमा परेका छ मान्छे, त्यसलाई कानुन बमोजिम मुद्दा फिर्ता गर्नुपर्छ। दोस्रो हाम्रो माग के हो भने जुन अहिले संविधान संशोधनको लागि हामीले आन्दोलन गऱ्यौँ, त्यो संविधान संशोधन भएन। संविधान संशोधनको लागि एउटा समिति निर्माण गर्नु पर्यो सरकारी पक्ष र हाम्रो बिचमा। त्यसले एउटा पहिलाउँछ कहाँ कहाँ संशोधन गर्ने, के के गर्ने, त्यसको बेस लाइन धेरै कुराहरू छन्। हामीसँग 11 बुँदामा एमाले गरेको वार्ता, त्यसपछि 4 बुँदे संविधान संशोधन जुन फेल भयो संसदमा। अहिले हामीले नयाँ एउटा व्यक्तिगत विधेयक दर्ता गरेका छौँ संविधान संशोधनको। यो सबैलाई बेस बनाएर र 3 वर्ष हामीले काम गर्दाखेरि कन्स्टिट्युसनमा कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यो पनि हाम्रो साथमा छ, सबै पार्टीको साथमा छ। त्यो सम्पूर्ण विषयमा एउटा प्रतिवेदन तयार गर्ने, सबै पार्टीसँग कुराकानी गर्ने अनि संसदमा लगेर पेश गर्ने। अर्को हाम्रो प्रब्लम के रहेछ भने नागरिकता विधेयक जन्मसिद्धका छोराछोरी करिब 5.5 लाख व्यक्ति अहिले नागरिकता विहीन बसेका छन्। नागरिकता विहीनको अवस्था यो देशमा के हुन्छ भन्ने कुराको मैले व्याख्या गर्नु पर्दैन। त्यो सजिलोसँग पाउने ऐन बनिसकेका छ। ऐन केमा अडिया छ भने आजसम्म विदेशी महिलासँग नेपाली महिलाले बिहा गरे भने उसले आफ्नो देशको नागरिकता परित्यागको कारवाही गरे भने नेपालको नागरिकता, अङ्गीकृत नागरिकता पाउने कानुनी व्यवस्था थियो। अहिले त्यसलाई 7 वर्षपछि दिने भन्ने कुरा नयाँ समितिले त्यसलाई संशोधन गरिकन बनाइदिएछ। त्यो हामी मान्दैनौँ। त्यसमा हामीले नोट अफ डिसेन्ट राखेका छौँ। नेपाली काङ्ग्रेसको पनि त्यस सम्बन्धमा नोट अफ डिसेन्ट छ। हामीले के भनेका छौँ भने सरकारद्वारा प्रस्तुत यो विधेयक, यो नोट अफ डिसेन्ट चाँडै सरकारले स्वीकार गरेर यो पास गरिदिए भने धेरै जनताको कल्याण हुन्छ, नागरिकता विहीनताको अवस्था समाप्त हुन्छ। यो काम गरिदिनुहोस्, यति माग हामीले राखी छोडेका छौँ। सरकारले प्रतिबद्धता जनाएको छ। रेशम चौधरी यो देशको एमपी हो। रेशम चौधरीको नाम धेरैले चर्चा गर्छन्, त्यसकारण रेशम चौधरीलाई पोइन्ट आउट गरिराख्नु भएछ भने रेशम चौधरी बाहेक पनि विभिन्न हाम्रो कार्यकर्ता नेताहरू अहिले जेलमा छ, जलेश्वर जेलमा छ, मुद्दा खेपिराखेको रहेछ होइन। त्यो मुद्दा फिर्ता गर्नको लागि त कुनै व्यवधान छैन। त्यस्ता मुद्दा अहिले 22वटा छ जसको लगत तयार भएको छ। त्यसलाई फिर्ताको काम हामीले भनिराखेका छौँ। जुन कुरा तपाईँ रेशम चौधरी लगायत त्यो मुद्दामा भएका लक्ष्मण चौधरी लगायतका व्यक्तिहरू छन्, धनीरामजीहरू हुन्, त्यसको सम्बन्धमा हामीले के भनेका छौँ भने दुई तहबाट फैसला भइकन सर्वोच्च अदालतमा आइसकेका छ।
धनीरामजी हुनुभयो होइन।
त्यो मुद्दालाई अलिकति फास्ट गर्ने, कोर्टको फैसला त सबैले मान्नुपर्छ र कोर्टले निर्णय गर्दा त हामीले अब्जेक्सन गर्ने कुरा त भएन। तपाईँले मलाई एउटा वकिल पनि भनिदिनु भयो, म वरिष्ठ अधिवक्ता हुँ। मैले हेर्दाखेरि त्यो मुद्दामा वारदात स्थलमा नै नभएका व्यक्ति धनीरामजी, लक्ष्मणजी र त्यसपछि तपाईँको रेशमजी बर्दियामा छन्, त्यो फाइलले बोलिराखेको छ। रेशम चौधरीको नाम फर्स्ट एफआइआरमा छैन, पछिबाट उहाँको नाम इन्क्लुड भएछ, पोल मात्रै गराइराखेछ, अन्य कुनै पनि सबुत प्रमाण छैन। उनले गरे के त षड्यन्त्र। षड्यन्त्र गर्नेलाई हाम्रो फौजदारी संहितामा 10 वर्षदेखि 15 वर्ष सजाय छ भने अहिले जन्मकैद फैसला गरिराखेछ। यो मुद्दाको औचित्य त अरूले नहेरे पनि सर्वोच्च अदालत त फाइनल हो, त्यसले हेर्ला, सफाई देला। प्रमाणका मूल्याङ्कन भएको छैन, विश्व वस्तुलाई राम्रोसँग हेरेको छैन, त्यसकारण त्यहाँबाट त्यो कारवाही होस्, चाँडै जाओस् भनेको छु। यो संविधान परिवर्तनको कुरा गरे होइन, यो कानुन नागरिकता ऐनमा पहिले त त्यहाँ राख्नुहोस्। अब के छ भने सबभन्दा ठुलो कुरो के हो भने अल्प ज्ञान भएको मान्छेले गरेको विश्लेषण र वास्तविक विश्लेषण त थाहा हुन्छ नि, जसलाई पढ्या हुन्छ उसलाई थाहा छ। त्यस्तो तर्क गर्ने एकजना मान्छे मलाई बताइदिनुहोस्, उसको छोरी उसको बहिनीको बिहा भएछ इन्डियामा र नेक्स्ट डे रासन कार्ड नपाएको कुनै बताइदिनुहोस् त। दोस्रो कुरोमा के भन्छु भने तर्क गर्छन्, इन्डियन सिटिजनसिप एक्टलाई पढिकन तर्क गर्छन्। हामीसँग 1951 को सन्धि छैन। 1951 को सन्धिमा धेरै कुरा हामीले अवहेलना गऱ्यौँ, मानेका छैनौँ, तर इन्डियाले त मानिराखेका छैन। हामीले प्रोपर्टी किनिराखेका छौँ, नोकरी गरिराखेका छौँ, सरकारी जागिर गरिराखेका छौँ, आर्मीमा प्रवेश गरिराखेका छौँ, कहीँ रोकेका छ? त्यसै किसिमबाट हाम्रो बहिनी हाम्रो छोरीलाई त्यहाँ नागरिकता त अहिले प्रावधान नै छैन। त्यहाँको प्रावधान अहिले आधार कार्ड सुरु भइराखेको छ र दोस्रो रासन कार्ड नै हो, मतदाता नामावली हो। नागरिकता कसैलाई छैन, त्यहाँको इन्डियन मान्छेलाई नै छैन। अनि हाम्रो छोरीलाई नागरिकताको प्रश्नै आउँदैन। यो अल्प ज्ञान भएका मान्छेहरूले विरोधको लागि विरोध गरे हो र अझ भन्नुहुन्छ भने मधेसीसँगको रिस मात्रै साधे हो। यो प्रब्लम फेरि उनीहरू बुझ्दैन, यो मधेसको मात्रै प्रब्लम होइन। बोर्डर इलाका जब पश्चिम जानुस् त्यहाँको पनि समस्या हो, पूर्व जानुस् सिलिगुडी र इलामका मान्छेहरूको बिहा दार्जिलिङमा कति भइराखेको छ, पर्सेन्टेज थोरै बढी होला, तर यो सम्पूर्ण बोर्डरमा छ नि। यसलाई नबुझिकन भइराखेको कानुन के भन्छ भने कुनै कुराको परिवर्तन किन गर्ने, परिवर्तनको कारण हुनुपर्छ। राष्ट्रघात गर्ने कोही छ भने नेपाली नागरिक गरेका छ वा इन्डियाबाट आएको हाम्रो बुहारीले गरेका छ, एउटा उदाहरण त कतै बताइदिनु पर्यो। अनि किन परिवर्तन
एउटा उदाहरण त कारवाही गरिहाल्नु
होइन? त्यो पनि होइन, त्यो पनि होइन, राष्ट्रघात गरे होइन। तपाईँ संसद बनाउनुहुन्छ र संसदले के बोले भने कारवाही गर्नुहुन्छ, यो राष्ट्रघात हो। उनले नक्सालाई के संशोधन छ उनको, जुन तपाईँले हिन्ट गर्नु, उनले के भने भने मापदण्ड र मिलेन, मापदण्ड र प्रक्रिया के मिलेन भन्ने भने। संशोधन हामीले के गर्छौँ, जति कुरा आएको छ त्यसलाई उल्टाउने वा राख्ने, त्यतिमा हेरफेर हुन्छ। हाम्रो लोगोको यो चुच्चो पार्ट गलत भयो भनी भनेका छन्। अब उनले के लेखे संशोधन उनलाई छ, यो संशोधन तपाईँको मिलेन भने त खारिज गरिदिएछ नि सभामुखले। त्यस कारणले उनले राष्ट्रघातै गरे भन्ने सम्झे होला। एउटा हुइम आउँछ कहिलेकाहीँ। हामीले लोकतान्त्रिक गणतन्त्र बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
संविधानमा हामीले के लेख्यौँ, यो बहुभाषिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो लेखेका छौँ नि, एक्सेप्ट गरेका छौँ। तर एउटै भाषा एउटै देश त्यो राजाको आज पनि कायम हुने, अरू कसैको पनि भाषा र संस्कृतिलाई रिकग्नाइज नगर्ने, यस्तो पनि हुन्छ देश? लेख्ने बहुभाषिक देश हो, कसैको भाषाको सम्मान नगर्ने, नेपाली भाषा नै नेपाल सरकारको अफिसियल भाषा हुन्छ भन्ने लेख्दाखेरि त तपाईँको सम्मान भयो। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हामी भनेका छौँ, धेरै कुरा होइन। दोस्रो कुरो हामीले सङ्घीयताको सम्बन्धमा भनेका छौँ। सङ्घीयता अहिलेको सङ्घीयता हो, जबकि तपाईँको एक्सेप्ट गरे हो संविधान सभा फर्स्टले सङ्घीयताको निर्माणको कारण सामर्थ्य र पहिचान र सामर्थ्य हुन्छ भने, पहिचानमा के भन्यो भने जसको भाषा छ, संस्कृति छ, इतिहास छ र भूगोल छ, त्यसको एउटा पहिचान हुन्छ। सामर्थ्य भन्दाखेरि आर्थिक अवस्थाहरू, बाटोघाटोहरू, यो पहिचान हुन्छ, सामर्थ्य हो त्यो प्रदेशको। त्यसलाई लिकन हामीले एउटा आयोगै बनायौँ लास्ट समयमा, राज्य पुनर्संरचना आयोग। त्यसले यो देशमा 10+1 को कल्पना गरेर दियो। त्यसलाई नपढिकन नगरिकन रातारात जुन यो प्रदेश निर्माण गरे, यस्तो प्रदेश दुनियाँमा कहीँ पनि हुँदैन। कसैको पहिचान छैन निर्धारित, पहिचानै निर्धारित नगरिकन गरेको कारणबाट। अर्को कुरा के भन्यो भने बाउन्ड्री परिवर्तनको लागि सबै प्रदेशले सहमति दिए भने बाउन्ड्री परिवर्तन हुन्छ लेखे संविधान। भन्नुहोस् 1 नम्बर 2 नम्बर या 2 नम्बर 5 नम्बरको बीचमा सीमाङ्कन परिवर्तन गर्नुपर्ने रहेछ भने राय कसको चाहियो त? सम्बन्धित प्रदेशको चाहियो। सम्पूर्ण केन्द्रले त गर्ने नै हो, सम्पूर्ण प्रदेशको राख्दिन भने सातै प्रदेशको जसलाई मतलब छैन उसले किन गर्ने, के चासो?
कर्णालीलाई के चासो भन्ने
या यस्ता गल्तीहरू छन्, त्रुटिहरू छन्, त्यसलाई सच्याउनु पर्छ। सङ्घीयता हामीले अङ्गीकार गरेको कारण के हो त? प्रशासन र आर्थिक कारोबार तल जाओस्। त्यो नदिने हो भने त के सङ्घीयताको के अर्थ भयो? 80% ट्याक्सेसन केन्द्रको जिम्मामा रहेछ, 20%मा गाउँपालिका र प्रदेशलाई दियो, के गर्छ? एकल सूची बनाए, अहिले भएको एकल सूचीमा प्रदेशको राइट दियो, प्रदेशले आफ्नो प्रहरी र प्रशासन गठन गर्न सक्छ। ऐन केन्द्रले के बनाउँछ भने प्रहरीको सम्पूर्ण कुरा त्यसको टपमोस्ट त्यहाँको लिडरदेखि सबै कुरा केन्द्रले बनाउँछ, त्यसको ट्रेनिङ दिन्छ, त्यसको लुगा निर्धारण गर्छ, त्यसको ब्याच निर्धारण गर्छ, अनि भयो त संविधान मानियो त। त यहाँ त संविधानमा लेखेको कुरा पनि गरेका छैनन्, नभएको कुरा जुन हो प्रदेशलाई राइट दियो। अझै एउटा राइट छ तपाईँको, कुनै पनि सम्बन्ध गाउँपालिका र प्रदेशको बीचमा राखेका छैन। जब दुनियाँमा जति सङ्घीयता छन् त्यो सङ्घीयतामा प्रदेश अन्तर्गत, सङ्घ अन्तर्गत प्रदेश हुन्छ, प्रदेश अन्तर्गत स्थानीय तह हुन्छ। हामीले सिधा राख्यौँ सङ्घको अन्तर्गत, प्रदेशसँग सम्बन्धै गरेनौँ। एउटा सम्बन्ध त्यहाँ संविधानमा उल्लेख गरेको छ कि प्रदेशले स्थानीय तहका कर्मचारीको भर्ना गर्न सक्छ। त्यत्रो आन्दोलन गरे मैले, संसदमा बोलेँ, त्यो पनि भर्ना कहाँ गरिदिए भने केन्द्रले गरिदियो। त यस्ता कुराहरू छन् जसले कि प्रब्लम छ, लगायत अन्य प्रब्लमहरू छ। छलफल हामी सबैसँग गरेका छौँ।
हाम्रो फरक उहाँको यही हो, एमालेसँग झगडा गरेर उहाँ बाहिर आउनुभयो, रिस पोखिराख्नु भएको छ, उहाँको बिचमा द्वन्द्व होला, एउटै पार्टी फुटिया छ, नयाँ घाउ लागेको छ। हाम्रो त अहिले ताजा घाउ त छैन नि। त हामीले प्रचण्ड ललको कुरा हामीले मान्नुपर्ने जरुरी के छ? त्यसमा पनि त उहाँले निर्णय गर्नु पर्यो नि त। तपाईँले अहिले भन्नुभयो काङ्ग्रेसको एउटा निर्णय आयो, हाम्रै नेतृत्वमा सरकार घुम्छन् रामचन्द्रजी, शेरबहादुर देउपा जुन च्याम्पियन हो सरकार निर्माणको, परिचित खेलाडी, कहीँ न बोल्छन् न कहीँ घुमिराखेका छन्। म भएँ अब लिडर, मलाई सहयोग गर्नुहोस् भने त हामीलाई भन्नुभएको छैन। अनि केवल रिसको पछाडि पछाडि हामी लाग्ने। त्यसकारण हामीले के भनेको छौँ भने जसले काम हाम्रो गरिदिन्छ, यो जति काम बन्यो त्यसमा अहिले सरकार भएको कारणबाट उसँग हामीले भनिराखेको छु, गर, अब कागजमा होइन, अब त परिणाम देख्ने गरी काम गर, त्यसपछि हामी तिमीलाई सहयोग या समर्थन गर्छौँ, त्यो बाहेक हाम्रो सम्बन्ध र सरोकारको कल्पना नगर्नु। त्यो कुरामा पनि त प्रचण्डजी आउनु पर्यो। रामचन्द्रजीले के भन्नुभयो त रामचन्द्रजीलाई थाहा होला, महन्तजीलाई थाहा होला, तर मलाई थाहा भएको काङ्ग्रेसको निर्णय शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनाउने निर्णय हो। तपाईँले के गएर भनिदिनुहुन्छ, त्यो कुरा मान्नुहुन्छ महन्तजी? राजनीतिमा यति सस्तो कुरा गर्ने हुन सक्छ भन्ने क्लियर छैन, काम आएको छैन, परिणाम आएको छैन। परिणाम नआइकन हामीले कसैसँग गठबन्धन गर्दैनौँ, किन हामीले हेरिसकेका छौँ। गिरिजा प्रसाद कोइरालादेखि कागज बनाउँदा बनाउँदा प्रचण्डजीसम्म कहिले 5 बुँदा, कहिले 4 बुँदा, कहिले 8 बुँदा, कहिले 22 बुँदा, सबै चेक बाउन्स भइसक्यो। अब यस्तो ब्याङ्कको पनि चेक लिउँ जुन ब्याङ्कै भोलि फेल होला, ब्याङ्कै फेल हुन्छ भने बाउन्स भए त आफ्नो ठाउँमा हो, ब्याङ्कै फेल भयो भने त के को चेक लिने? त्यस कारणले गर्दाखेरि कुरा हाम्रो एमालेसँग अलिकति घनीभूत भइराखेको हो र पोजिटिभ जवाब पनि हामीले पाइराखेका छौँ। काम अहिलेसम्म भएको छैन परिणाम देख्ने गरी, यो काम भएपछि मात्रै हामी दिन्छौँ जसलाई पनि। होइन, यो त्यो फेरि तपाईँ कहाँ पुग्नुभयो भने नेपाली नागरिकको त्यसमा पनि खसको एकमात्र एजेन्डा हो सरकार, सरकार। तपाईँ फेरि पुग्नुभयो सरकारमा। हाम्रो सहयोग र समर्थन यसपछि पनि सरकारको लागि हामीले भनेका छैनौँ, कुरै गरेका छैनौँ। अब बजारमा हल्ला गरे 8वटा मागे, अस्ति मलाई एउटा पत्रकारले सोधे, ए बाबा मागेर लिने हो भने 25वटा किन माग्ने, जा 8वटा माग्न जान्छौ? कल्पना गरेर अनुमान गरेर चलाउने हो भने त्यही सम्पूर्ण कल्पना त्यही कारणले फेल भइरहेको छ। हामीले अहिले सरकारमा जाने कुरा भनेका छैनौँ। हाम्रो एजेन्डा पुरा गरे भने हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। कम्फर्टेबल होला भने जाउँला सरकारमा, त्यो पछिको कुरा हो। अहिले सरकारको स पनि हामीले उच्चारण गरेका छैनौँ। एमाले बरु भनेको छ, 3वटा प्रस्ताव छ, तपाईँको काम हामी गर्छौँ, यही सरकारमा आउनुहोस् वा नभए तपाईँहरू समर्थन दिनुहोस् यो सरकारलाई, त्यो पनि नभए भोलि चुनाव होला, जुन बेला चुनाव सँगै चुनाव लडौँ। यस सम्पूर्ण कुरा गर्दाखेरि पनि हामीले इन्कार गरेका छौँ। पहिले कामको परिणाम देखाउनुहोस्, त्यसपछि बाँकी कुरामा त फेरि बसेर कुरा गरिन्छ नि। अहिले हामी बाँकी कुरामा कुरा गर्छौँ। जसले भोलि सरकार बन्दैछ बिना सामर्थ्यको भने हो, जसले बनिसके सरकार भन्छ भने त्यो बिना सामर्थ्यको भने हो, जसले प्रधानमन्त्री उभ्यायो त्यो बिना सामर्थ्यको उभ्याएको हो, र जसले समर्थनै फिर्ता लिएको छैन। यो सरकार अहिले बहुमतमा किन छ भने यो सरकार बहुमत हुने कारण माओवादी केन्द्रको समर्थनले हो, फिर्ता लिएन, लिनुपर्छ नि। तपाईँ हेर्नुहोस्, यो अन्यलको वातावरण किन रहेछ भने अहिलेसम्म फिल्डमा त कोही आएकै छैन, अनि खेल स्टार्ट हुन्छ। कुन प्लेयर आएछ फिल्डमा? जसले विरोध गर्छ ऊ त जिम्मेवार हो नि त, जसले समर्थन दिइराखेको छ जिम्मेवार उसले त हो नि। दुईटा कारण के हुन्छ भने, एउटा त तपाईँले समर्थन फिर्ता लिनुभयो भने त रिजाइन गरोस् वा विश्वासको मत लिन बाध्य हुन्छ। दोस्रो कुरो के छ भने अविश्वासको प्रस्ताव पनि हालेन, 25% त लाग्छ अविश्वासको प्रस्ताव, त्यो पनि प्रचण्डजीले किन दिएनन्? काङ्ग्रेस यदि उहाँको साथमा छ भने किन दिएनन् त? अनि घुमाई फिराई जनता समाजवादी पार्टीले निर्णय गरेन, हाम्रो साथ दिएन भनेर त्यो उफ्रिराख्ने। मैले यहाँ बसेर सबैसँग मेरो सौहार्दपूर्ण गुणले बोलाउँछन् भने कुरा गरिराखेका छौँ। हामी कसैको कुरालाई हामीले इन्कार गरेका छैनौँ। तर प्रश्न के हो भने अवस्था मैले तपाईँलाई भने, कसैलाई गाली गर्न म उपस्थित छैन, कसैको लिङ्ग पहिचान गर्न मैले भनेको छैन, मैले खेल स्टार्ट भएको छैन भने हो, त्यो उनको पार्ट हो, उनले क्लियर गर्छन् या यसै किसिमसम्म जुन बाँकी अवधि हो बिताउँछ, त्यो त उनको पार्टको कुरा हो। पार्टीको मान्छे पनि होइन, नेता पनि होइन, कार्यकर्ता पनि होइन। त्यसकारण म किन भन्छु, त्यो जनताले भन्ला, तपाईँ भन्नुहुन्छ, तपाईँको विश्लेषण होला। एज ए जनता समाजवादी पार्टी म कसैलाई गाली गर्ने पक्ष। हाम्रो जति कुरा हो त्यो सरकारसँग सम्बन्धित कुरा हो। संविधान संशोधनको प्रस्ताव लग्ने त्यो पनि सरकारको पार्ट हो। नागरिकता ऐनमा परिवर्तन गर्ने हो भने त्यो पनि सरकारको पार्ट हो। मुद्दा फिर्ता गर्ने व्यवस्था पनि सरकारकै हो। अब अहिले सरकार ओलीजीको रहेछ भने कोसँग हामीले कुरा गर्ने? कुरा गरे भने तिमी नजदिक भयो भन्छ, दूरी भयो भन्छ। ठाउँै त्यहाँ छ भने कहाँ गएर कुरा गर्ने हामी? हामी त कसैको पर्सेन्टेज पुर्याइदिन पार्टी गठन गरे होइन नि। प्रचण्डजीको पुर्याइदिने, काङ्ग्रेसको पुर्याइदिने भन्ने त हामी पार्टी होइन नि। पार्टी त सबै स्वतन्त्र छ। तपाईँ मनमा लागेको कुरा अगाडि बढ्नुहोस्, कोही बढ्या नै छैन। म भन्छु फिल्डमा आउन आँटै गरेका छैन भने ब्ल्याक बेल्ट बाँधेर बसेर हुन्छ? मसँग भन्नुहुन्छ भने अब 20 महिना 18 महिना चुनावको बाँकी छ। यस्तो अवस्थामा जुन सबभन्दा सानो पार्टी हो त्यसले सरकारको नेतृत्व गरेर चलाउनु हुँदैन। यो मेरो विश्लेषण हो। कारण के, तपाईँ प्रधानमन्त्री बन्ने, देशको समस्या कति सुधार गर्नुहुन्छ? तपाईँसँग ब्युरोक्रेट पनि छैन, प्रहरी पनि छैन, सेना पनि छैन, राज्य सञ्चालन त्यसै हुन्छ। अनि प्रधानमन्त्री भएर हिस्ट्रीमा नाम लेखाएर पुग्छ। अनि भोलि चुनाव भयो भने के जवाब दिनुहुन्छ? म त प्रधानमन्त्री भएँ, ब्युरोक्रेटले मलाई समर्थनै गरेन, पुलिसले मलाई समर्थनै गरेन, त्यसकारण शान्ति सुरक्षा गरिन। जनताले पत्याउँछ? गर्नु हुँदैन भन्ने मेरो भनाइ हो, मेरो व्यक्तिगत भनाइ। अहिलेको अवस्थामा, यस्तो अवस्थामा अर्काको हत्केलामा सरकारको नेतृत्व गर्नु सट्टा मेहनत गर्ने, आफ्नै नेतृत्वमा सरकार नेक्स्टचोटि बनाउने कोसिस गर्ने, त्यो बेटर हुन्छ, न कि अर्को हत्केलामा जुन दिन चाहन्छ त्यही दिन पल्टिदियो भने गर्ने के। हाम्रो उपेन्द्रजी पनि, बाबुरामजी पनि, अझ डाक्टर बाबुरामजी सम्मानित नेता हुन्, पार्टीभित्रै हुनुहुन्छ। त्यस्तो कुनै निर्णय भएको छैन पार्टीबाट र उहाँ व्यक्तिगत रूपबाट बोलिराख्नु भएछ भने उहाँको व्यक्तिगत इच्छा हो, बोल्न पाउनुहुन्छ। लोकतान्त्रिक पार्टीमा आफ्नो विचार राख्ने स्वतन्त्रता छ। जसरी उहाँ राखिराख्नु भएछ त्यस्तै मोहन ठाकुर राखिराख्नु भएछ, राजेन्द्र महतो राखिराख्नु भएछ, यो हो। तर जुन दिन निर्णय गर्नु पर्यो भने त सबै उहाँहरू मात्रै होइन, हामी जस्ता सानो मान्छे पनि बस्नुपर्ने हुन्छ। त्यो निर्णय जे हुन्छ सबैले मान्नुपर्ने हुन्छ।
त्यो निर्णय भइसकेका छैन। त्यो निर्णय दिनमा मलाई अनुमान छ जे होला एक मतले होला। ओलीजीको सरकार बहुमतमा छैन भन्ने कुराको चिन्ता ओलीजी राख्नु पर्छ, मैले राख्ने होइन। ओलीजीले कहाँबाट बहुमत पुर्याउने, यो सरकार आफ्नो टिकाउने वा नटिकाउने, ओलीजीको पार्टी नै अलग छ, ओलीजीले चिन्ता गर्ने विषय हो, मेरो चिन्ता गर्ने विषय होइन। र मसँग यो प्रश्न गरेर केही फाइदा पनि हुँदैन। जहाँसम्म मङ्सिरमा चुनाव हुन्छ भन्ने कुरा भने दुईटा स्टेप थियो। एउटा स्टेप के थियो भने यो संसद विघटन भयो, त्यो संसदीय व्यवस्थाको परम्परागत विधिबाट। तर हामीले संविधान बनाउँदाखेरि 5 वर्ष चलोस्, संसदमा सरकार कायम रहोस्, किनभने हामीमाथि एउटा के थियो भने ठुलो यो सरकार कुनै पनि 6 महिना 9 महिनाभन्दा बढी चलेको छैन भने जुनसुकै सरकार 5 वर्ष चलोस् र देशमा केही काम गरोस्, गर्दैन भने जनताले फेरि उसलाई गर्छ। यो सोचले संविधान बनाएको थियो। तर 3 वर्षमा विघटन भयो। संविधान अनुरूप भएन भने सर्वोच्च अदालतले सच्याइ पनि दियो। अब तपाईँको विघटनको अवस्था संविधानको धारा 76 ले गर्दो रहेछ। 76 को प्रक्रियामा जान्छ, 76 को प्रक्रियाले निश्चित गर्छ चुनाव हुने, कुन बेला हुने, के हुने। संवैधानिक प्रक्रिया बमोजिम गयो भने त हामीले टाउको दुखाउने अवस्था छैन। किन टाउको दुखाउँछौँ? नभएको कारणले बोले हो, आन्दोलन गरे हो। एकमुष्ट 76 के भने प्रधानमन्त्रीजीको फेल भयो बजेट, होइन, रिजाइन गर्नुपर्छ, नीति कार्यक्रम नै फेल भयो।
त्योभन्दा अगाडि नीति कार्यक्रम नै फेल भयो भनौँ।
नीति कार्यक्रम फेल भयो भने प्रधानमन्त्री को रहन्छ? काम चलाऊ केपी शर्मा ओली।
केपी शर्मा ओली,
त्यसपछि राष्ट्रपतिले के भन्छ? सबभन्दा ठुलो दलका नेता हो, त्यो को हुन्छ?
केपी शर्मा ओली
त्यसपछि के हुन्छ भने त्यो केपी शर्मा ओलीले पनि विश्वासको मत पाएन
विश्वासको मत चाहियो। हजुर,
त कुनै पनि सांसदले म प्रधानमन्त्री बन्छु, म बहुमत पुर्याउँछु भन्न गयो भने उसले पाउँछ। त्यो अवस्थामा ओलीदेखि बाहेक कसले पाउँदो रहेछ? त्यो अवस्थामा पनि कसले पाउँछ
केपी ओली
र चुनावमा जान्छ।
होइन।
अनि किन डराओस् त केपी ओली 76सँग?
हजुर हजुर।
प्रश्न त त्यहाँ छ। त्यसकारण यसलाई 5 वर्ष चलाउने हो भने सम्पूर्ण ढङ्गबाट केपी ओली नै रहँदो रहेछन् भने त अहिले छाती ठठाएर के गर्ने? बरु सबै मिलेर इलेक्सन जसले खोज्या छैन त्यसले त यसैलाई ठेलठाल गरिकन अहिले पनि चलाइराखेको छ, पछि पनि चलाओस् भन्ने न हो। अनि स्वाभाविक मृत्यु हुन्छ, स्वाभाविक मृत्यु भएपछि त आफै चुनाव हुन्छ। त्यो नगर्ने हो भने त तपाईँले कल्पना गरे चाहे मङ्सिर होस् चाहे नेक्स्ट वैशाख होस्, यो अवधिमा त तपाईँको भइहाल्छ। मैले त एउटा खालि कुरो भने फागुनमा त होला, चैतमा त होला, वैशाखैमा एकैचोटि नहोला भने यो चुनाव गरेर जेठमा त होला चुनाव। मैले त्यो महिना किटान नै हुन्छ भन्ने होइन कि परिस्थिति जन्मन सक्छ। त्यो कहिले गएर 76 को 5मा पुग्छ, त्यसपछि 30 दिन बित्छ, त्यसपछि जाने चुनाव नै हो। चुनावको विकल्प छ, सबै मिलेर यसलाई टिकाइराखे भने छ अझ विकल्प। हामी एउटा यस्तो पार्टी हो जसले कि पार्टी स्थापनादेखि आजसम्म सङ्घर्षमै छौँ, त्यो सङ्घर्षको बाटोमा आजसम्म छौँ। त्यसकारण हाम्रो लागि अहिले वर्तमान अवस्थामा सरकार छैन, हाम्रो काम हो, हाम्रो दायित्व निर्वाह गर्नुपर्ने कुरा हो, त्यो हामी गर्छौँ। चुनाव हुन्छ भनी हामी डराएका होइनौँ। चुनावकै लागि हामीले केपी ओलीलाई बनाइराख्ने भन्ने हाम्रो धारणा होइन। स्वाभाविक मृत्यु हुनु पर्यो, संविधान बमोजिम मृत्यु हुनु पर्यो, संविधान बमोजिम चुनावमा जानुपर्ने हाम्रो थिङ्क केही हो। त्यसपछि चुनावमा जनताले हामीलाई के गर्छ त्यो परिणामलाई स्वीकार गरेर आउँछ। हामीले एउटा संविधान ठुलो आन्दोलन भएपछि संविधान सभा बनाउँदाखेरि एउटा नर्भ्स हामीले बनायौँ। त्यो नर्भ्सलाई पटक पटक तोडेका छौँ कि सबै मिलेर अल पार्टी सरकार बनाएर केही दिन हामी देश चलाउनु पर्छ। अन्तिम संविधान हेर्ने हो भने यही नै कल्पना गरेका छ। तर त्यसमा पनि जो सरकारमा गएन उसले फेरि सरकार ढाल्ने काम गरे। अहिले संविधान जुन बनाइयो जसमा हाम्रो असन्तुष्टि छ, यसले अब पार्लियामेन्ट आइसक्यो भने बहुमतले गर्ने भन्ने नै आयो। त्यो आइसकेपछि आजको जुन अवस्था अब क्रिएट भएको छ, यति पार्टीमा टुटफुट भएको छ, एमाले नै एक ठाउँमा कहाँ छ? कानुनी रूपबाट एक ठाउँमा होला तर व्यवहारमा त देखिँदैन। त यो अवस्थामा तपाईँको अहिले दुईटा कुरा, यो सरकारलाई सबै मिलिकन स्वाभाविक जुन हो निर्वाचनतिर लग्नुपर्छ। त्यो भएन भने नेक्स्ट विकल्प अल पार्टी सरकार बनाऊ, सबै मिलिकन चुनाव बनाऊ। यसले बदमासी गर्ला, उसले बदमासी गर्ला भन्ने कल्पना हुँदैन। अल पार्टी सरकार, चुनावी सरकार बनाउँछ। तपाईँले चारवटा पार्टीको नाम लिनुभयो अघि, यो चारवटा पार्टीले के गर्नुपर्छ? मैले त्यसमा एमालेलाई अलग गरिकन भनिनँ, नेक्स्ट सब्सटिट्युट एमालेलाई पनि राखेँ। यदि देशमा शान्ति हुन्छ, देशमा कलह हुँदैन भने एमाले पनि चुनाव चाहेको छ भने चुनावी सरकारमा सबैलाई सम्मिलित गरिकन जान कुनै बाधा पर्दैन। हामी खिलराज लेग्मीलाई राखेर चुनाव गरायौँ र पार्टी पार्टी मिलिकन चुनाव नहुने कहीँ आउँछ होइन? त्यतिको लागि भने हो, होइन भने संवैधानिक जुन व्यवस्था हो त्यो बमोजिम त सबै हिँड्नुपर्छ।